हामीहरूको योभन्दा पहिला कोअर्डिनेट जियोमेट्रीको चाहिँ पार्ट 1 बन्यो। त्यो केही हाम्रो टेक्निकल मिस्टेकले गर्दा चाहिँ त्यो भिडियोलाई थोरै पार्ट 1 बनाउनु पर्यो। अनि त्यसै गरी हामीहरूको त्यो same question angle between two लाइन्सको के छ त कन्टिन्यू गर्छौँ हामी। हामीले जहाँबाट छोडेका थियौँ त्यहीँबाट। तपाईहरुले म्याथ चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ है। यो कुरा मैले धेरैचोटि भनिसकेको छु। धेरैचोटि भनिसकेको छु मतलब केही न केही छ यो क्वेसन, यो मैले भन्नुको मतलबमा केही न केही छ, किनकि हामीहरूले पनि फेस गरेको प्रब्लमहरूको त्यही थियो कि हामीहरूलाई आउँथ्यो तर प्र्याक्टिस नगर्दा के हुन्थ्यो, अलि प्रब्लम हुन्थ्यो। धेरै साथीहरू थिए जसलाई प्रब्लम हुन्थ्यो। त्यही भएर तपाईहरुलाई पनि प्र्याक्टिस गर्नुहोला, आएर मात्र हुँदैन। म्याथ भन्ने कुरा जति धेरै प्र्याक्टिस गरिन्छ त्यति नै आउँछ। हामीहरू के गर्दै थियौँ भन्दा हामीहरूले tan phi निकालिसकेका छौँ र मैले के गरेँ भन्दा एङ्गल BEC लाई अल्फा माने र मैले के लेखेँ angle BEC is equals to के त अल्फा। यो भयो हामीहरूको। अब के भन्छ भन्दा हामीहरूको जस्तै alpha plus phi is equals to कति हुन्छ त हाम्रो 180 डिग्री हुन्छ। Angles on a straight line, sum of all the angles on a straight line, pair of angles is 180 degree. ठिक छ यहाँसम्म। अब हामीहरूलाई चाहिने भनेको यहाँ के हो त अल्फा। मैले के गरेँ फाइलाई उतापट्टि लगिदिएँ र 180 सँग माइनस गरेँ। अब म के लिन्छु त दुवैतिर अल्फा tan alpha लगेँ, मैले tan लगेँ। tan लिँदा मेरो यो के भयो त tan 180 degree minus phi, 180 degree minus phi भन्ने बित्तिकै मेरो के भयो भन्दा सेकेन्ड क्वाड्रेन्टमा पर्यो। सेकेन्ड क्वाड्रेन्टमा पर्ने बित्तिकै 180 डिग्रीले गर्दा रेसियो चेन्ज भएन, 90 डिग्री भएको भए 270 भएको भए चेन्ज हुन्थ्यो। चेन्ज नभएको कारणले गर्दा यो के भयो त मेरो tan phi र अगाडि के पट्टि के भयो त सेकेन्ड क्वाड्रेन्टमा tan के हुन्छ त नेगेटिभ हुन्छ। त्यसैले अब मसँग tan phi को त के छ भ्यालु छ मसँग, minus m1 minus m2 upon 1 minus m1 m2। यो के भयो त मेरो यस्तो भयो। यस्तो भइसकेपछि अब यो दुइटैलाई जस्तै अब मलाई लेख्नु पर्यो भने अब म के लेख्छु भन्दा अब मैले के लेखेँ भन्दा इफ होइन, इफ यदि angle between the lines y is equals to mx m1x plus c1 and मेरो के छ त दुईटा लाइन छन्, यो दुईटा बीचको लाइनको एंगल मैले कति माने त यदि b कति त ठिटा छ भनेपछि then त्यसपछि के हुने भयो त अब हाम्रो tan theta is equals to के हुने भयो त प्लस माइनस, यो प्लस र यो माइनस, मैले दुवैलाई सँगै लेखेँ m1 minus m2 upon के त 1 plus m1 m2। यहाँनिर दुवैलाई के गरियो त मल्टिप्लाई गरियो। यसलाई र यसलाई मल्टिप्लाई गर्दा कस्तो आयो मेरो भन्दाखेरि m1 minus m2 छ नि, यसलाई मल्टिप्लाई गर्दा कम्बाइन गरेर लेख्दा यहाँ चाहिँ मेरो के हुन्छ, यहाँ प्लस हुन्छ, यहाँ प्लस, यहाँबाट मिस्टेक भएको रहेछ, यहाँनिर प्लस, अनि यसरी गर्दा यो दुवैलाई कम्बाइन गरेर लेख्दा मेरो के भयो त plus minus m1 minus m2 upon 1 plus m1 m2। यो भयो मेरो। यदि मलाई एङ्गल निकाल्नु पर्यो भने मैले के गर्छु त अब tan theta is equals to plus minus m1 minus m2 upon 1 plus m1 m2 गर्छु। अब यसपछि हामी के गर्छौँ भन्दा यसमा हामीहरूको अब जस्तै दुईटा कन्डिसन छ हामीहरूको यहाँ। कन्डिसन अफ के भन्छ एउटा condition of perpendicularity, condition of perpendicularity. अब कन्डिसन अफ पर्पेन्डिकुलारिटी भन्ने बित्तिकै पर्पेन्डिकुलर भन्ने बित्तिकै मेरो ठिटा is equals to कति भयो त 90 डिग्री भयो। भनेपछि मसँग अब फर्मुला छ tan 90 degree is equals to के हुने भयो त मेरो plus minus m1 minus m2 upon 1 plus m1 m2। त्यसपछि tan 90 भनेको मेरो कति हो त? Tan 90 भनेको त मेरो इन्फिनिटी हो, भन्नुको मतलब 1 बाई 0 हो। यसको मतलब हो plus minus m1 minus m2 upon 1 plus m1 m2। मेरो अब के गर्ने त? क्रस मल्टिप्लाई गरिदिने। क्रस मल्टिप्लाई गर्दा जेरोले मल्टिप्लाई गर्दा त के भयो मेरो? जेरो भएर क्यान्सल आउट भइसक्यो र वानले गर्दा 1 plus m1 m2 बस्ने भयो is equals to 0। त्यसै गरी m1 m2 is equals to -1। तपाईँहरूले क्रस मल्टिप्लाई गरेर हेर्न सक्नुहुन्छ। यो भयो मेरो के त? Condition of perpendicularity. M1 m2 दुईटा के छन्? दुईटा के हुन् त हामीहरूको स्लोप, दुईटा लाइनको दुईटा स्लोपलाई मल्टिप्लाई गरेर is equals to -1 आयो भने हामीहरूको के भयो त? कन्डिसन अफ पर्पेन्डिकुलारिटी के भयो त? यसले हामीहरूको सेटिस्फाई गर्छ। त्यसै गरी अर्को छ हाम्रो कन्डिसन अफ के छ त? कन्डिसन अफ के छ त? पिएआरए प्यारललिजम। भनेपछि प्यारलल हुनको लागि दुईटा लाइन प्यारलल छन् भनेपछि यिनीहरूको एङ्गल कति हुन्छ त? 0 degree. Tan 0 degree is equals to कति त? थिटा is equals to यहाँ कति भयो त मेरो? 0 degree plus minus m1 minus m2 upon 1 plus m1 m2। त्यसै गरी tan 0 भनेको मेरो 0 plus minus m1 minus m2 upon के त? 1 plus m1 m2। अनि क्रस मल्टिप्लाई गर्दा के हुने भयो त मेरो? यो 0 भएर जाने भयो, यसको तल त के छ? 1। क्रस मल्टिप्लाई गर्दा m1 minus m2 हुने भयो is equals to 0, m1 is equals to m2। यो भयो मेरो कन्डिसन अफ दुईटा लाइन प्यारलल हुँदा के हुन्छ त? तिनीहरूको स्लोप चाहिँ के हुन्छ? इक्वल हुन्छ। अब हामी यो दुईटा कन्डिसनसँगै रिलेटेड के गर्छौँ त? क्वेसनहरू गर्छौँ। क्वेसन गरेपछि चाहिँ अझ हामीहरूलाई इजी हुनेछ। जस्तै मसँग छ एउटा क्वेसन, पहिलो क्वेसन लिएँ मैले। पहिलो क्वेसन के भन्छ भन्दा so that the lines 3x plus 5 minus 4y is equals to 0 and 6x minus 8y plus 7 is equals to के त? 0 are parallel to each other भन्छ। दुईटा लाइनको इक्वेसन दिएको छ हामीलाई र के भन्छ? दुईटा लाइन प्यारलल छन् एकअर्कासँग भन्छ। हामीहरू गर्दा सोल्युसन भयो। गिभन के छ त हामीलाई? Given 3x minus 4y plus 5 is equals to 0 equation first. त्यसै गरी अर्को के छ त? 6x minus 8y plus 7 is equals to 0 equation के त? Second. Slope of line first m1 is equals to minus coefficient of x upon coefficient of y। भनेपछि माइनस कोफिसिएन्ट अफ x यहाँ छ, कोफिसिएन्ट -3, 3 मेरो कोफिसिएन्ट छ x को र y को -4, त्यसै गरी 3/4 भयो मेरो। अनि यो दुईटा लाइन के भनेको छ हामीलाई? प्यारलल छन् भनेको छ नि। प्यारलल हुँदा हामीहरूको के हुन्छ त? स्लोप दुवैको बराबर आउनुपर्छ। यो लाइन फर्स्ट लाइनको के भयो त मेरो स्लोप कति आयो त? 3/4। Slope of line second कति हुनुपर्छ त?
M2 is equals to minus coefficient of x upon के त कोफिसिएन्ट अफ y। भनेपछि -6 upon -8 is equals to कति भयो त मेरो 6/8 भनेको 2 into 3 by 2 into 4, 2 2 काटिएर गयो 3/4। मेरो के भयो त since m1 is equals to m2, so the lines are parallel to each other. के त parallel to each other. त्यसै गरी यो भयो हामीहरूको के त एउटा क्वेसन र दुईटा लाइन प्यारलल छन् भन्ने कसरी पनि प्रुभ भयो त दुईटैको स्लोप के भयो त हामीहरूले बराबर निस्कियो। त्यसले गर्दा के प्रुभ भयो त दुईटा लाइन के छन् त प्यारलल छन् भन्ने कुरा बुझियो। त्यसै गरी म एउटा अर्को क्वेसन लिन्छु। मसँग क्वेसन छ के त भन्दा the lines 3x plus 4y minus 7 is equals to 0 and अर्को के छ त kx minus 3y plus 5 is equals to 0 are के भन्छ त perpendicular to each other भन्छ। Are perpendicular to each other, perpendicular to each other. अनि के भन्छ त find the value of k। यसमा गिभन के छ त 3x plus 4y minus 7 is equals to 0 के त यो इक्वेसन फर्स्ट। त्यसपछि kx minus 3y plus 5 यो के भयो त हाम्रो दोस्रो इक्वेसन, यो फर्स्ट र दोस्रो सेकेन्ड इक्वेसन। अनि हामीलाई के भनेको छ भन्दा क्वेसनमै के दिइदिएको छ भन्दा दुईटा लाइन के छन् त पर्पेन्डिकुलर टु इच अदर, एकअर्कासँग पर्पेन्डिकुलर छन् भनेको छ। एकअर्कासँग पर्पेन्डिकुलर लाइन भएपछि के हुने भयो त मेरो लाइन 1 को र लाइन 2 को स्लोपलाई मल्टिप्लाई गर्दा कति आउनु पर्यो त -1। भन्नुको मतलब हामीलाई पर्पेन्डिकुलर छन् भनेर भनिदिएको छ भनेपछि यो दुईटाको स्लोपलाई मल्टिप्लाई गरेर त -1 आउँछ भन्ने हामीहरूलाई कन्डिसन पनि दिइदिएको छ भन्ने कुरा बुझिन्छ। यो पनि हामीलाई दिएको छ, यस्तो हुन्छ भनेर हामीलाई भनिदिएको छ, त्यो हामीलाई गिभन जस्तो भयो क्या। अब अहिलेको केसमा चाहिँ अब यसको लागि हामीले पहिला त के निकाल्नु पर्यो, स्लोप अफ फर्स्ट र स्लोप अफ सेकेन्ड निकाल्नु पर्यो। त्यसको लागि स्लोप अफ लाइन फर्स्ट के हुने भयो त मेरो m1 is equals to minus coefficient of x upon coefficient of y is equals to के हुने भयो त मेरो -3/4। त्यसै गरी के त slope of line second m2 is equals to के हुने भयो त मेरो फेरि minus coefficient of x upon coefficient of y is equals to के हुने भयो त मेरो minus k by minus 3 is equals to के हुने भयो त k by 3। अर्को हामीलाई गिभन कुरा के छ त since two lines are के त perpendicular to each other, perpendicular to के त each other, एकअर्कासँग के छन् त दुईटा लाइन प्यारलल छन् भनेर दिएको छ। त्यस्तो छ भनेपछि के हुनुपर्छ त m1 into m2 is equals to -1।
मेरो m1 कति आयो त -3 by 4 into m2 कति आयो त k by 3 is equals to -1। अब यहाँबाट के निकाल्न सक्छु त म के को भ्याल्यु निकाल्न सक्छु। मैले यहाँ के गरेँ त 3 र 3 काटियो, minus k by 4 is equals to -1। यो कति हुने भयो त मेरो minus k is equals to -4, therefore minus minus cancel out, k is equals to 4। मेरो के भयो त यो therefore required value of k is 4। हामीलाई के थियो त के को भ्याल्यु मागेको थियो। यसरी हामीहरूको के हुन सक्छ त क्वेसनहरू सोधिन सक्छ। यो दुईटा कन्डिसनलाई युज गरेर चाहिँ यस्तो टाइपको क्वेसनहरू के हुनसक्छ सोधेको हुनसक्छ। त्यसै गरी अब हामी के गर्छौँ भन्दा एउटा एङ्गल निकाल्नको लागि क्वेसन पनि हेर्छौँ। एङ्गल निकाल्नको लागि जस्तै मसँग के छ भन्दा क्वेसनले के भन्छ भन्दा मलाई क्वेसनले के भन्छ भन्दा फाइन्ड the acute angle भन्छ। Find the acute angle, find the acute angle between the following pairs of straight line, pairs of straight line x minus root 3 y is equals to 4 and अर्को इक्वेसन के छ त मेरो root 3x minus y is equals to 7। यसको लागि मसँग यो त भयो हामीहरूको के त दुईटा गिभन लाइन भयो, x minus root 3 y is equals to 4 मेरो के भयो त इक्वेसन फर्स्ट र यो x minus y is equals to 7 equation second. अनि म के निकाल्छु त सबैभन्दा पहिला स्लोप निकाल्छु। पहिला slope of line first m1 is equals to के त minus coefficient of x upon के त कोफिसिएन्ट अफ y। मेरो कति हुने भयो त माइनस कोफिसिएन्ट अफ x भनेपछि -1 upon coefficient of y भनेपछि माइनस रुट 3। यो मेरो कति हुने भयो त 1 बाई रुट 3। त्यसै गरी slope of line second m2 is equals to minus coefficient of x upon के त coefficient of y minus coefficient of x भनेपछि माइनस रुट 3 अपन के त माइनस 1। यो मेरो कति हुने भयो त रुट 3 बाई 1 हुने भयो। त्यसै गरी अब मसँग के छ त m1 र m2 दुवै छ। अब म के निकाल्न सक्छु त एङ्गल निकाल्न सक्छु। Now angle between the lines is given by केले दिन्छ त tan theta is equals to plus minus m1 minus m2 upon 1 plus m1 m2। अब यसमा मेरो m1 भनेको के हो त 1 बाई रुट 3 र m2 भनेको रुट 3 बाई 1।
M1 भनेको कति त? 1 by root 3 minus root 3 by 1। M2 भनेको 1 plus 1 by root 3 र रुट 3 भनेपछि माथि त मैले न्युमिरेटरमा त के गर्छु? एलसिएम लिन्छु। डिनोमिनेटरमा के हुन्छ त मेरो? यो र यो क्यान्सल आउट भएर जान्छ। माथि एलसिएम लिँदा मेरो root 3 into root 3 कति हुन्छ त? 3 बच्छ। 1 माइनस रुट 3, तलपट्टि रुट 3 इन्टु यहाँ चाहिँ मेरो डिनोमिनेटरमा चाहिँ कति बच्ने भयो त मेरो? यसले गर्दा 1 आयो, 1 प्लस 1 2 भनेपछि मेरो कति आउने भयो त? 1 बाई 2। यो यसरी हुने भयो। माथि चाहिँ मेरो मल्टिप्लाई भएर माथिपट्टि मेरो डिनोमिनेटरमा एलसिएम रुट 3 हुने भयो। 1 minus root 3 into root 3 गर्दा 3 बस्ने भयो र तलपट्टि कति आउने भयो त? 1 प्लस 1 2 हुने भयो। अनि त्यसरी minus 2 by root 3 into 1 by 2, minus 2 by root 3 1 by 2। मेरो के छ त यहाँ? Plus minus plus minus plus minus के छ त? बाँकी नै छ। अब मेरो 2 र 2 त के भयो? क्यान्सल आउट भएर गयो हैन? बच्यो के त अब? Plus minus minus 1 by root 3 भनेपछि मेरो सिन्स हामीलाई के भनेको छ त क्वेसनमै के भनिदिएको छ त? थिटा is के भनेको छ? एक्युट एङ्गल भनेको छ। भनेपछि tan theta is equals to 1 by root 3 मात्र लिनु पर्यो हामीले, पोजिटिभ मात्र लियौँ होइन, हामीले के लियौँ त? नेगेटिभ लियौँ। किनकि मैले जस्तै मैले कसरी गराउँछु भन्दा टेकिङ के गरेँ मैले पहिला टेकिङ पोजिटिभ साइन, फर्स्टमा म के गर्छु त पोजिटिभ साइन लिएर गर्छु। Tan theta is equals to positive sign लिँदा मैले के लिएँ त? प्लसलाई मात्र लिएँ, भनेपछि माइनस 1 बाई रुट 3 भयो। मेरो टेन थिटाको भ्याल्यु नेगेटिभ कतिखेर आउँछ त? हामीहरूले पोजिटिभ साइन लिँदा चाहिँ के आयो त हामीहरूको टेन थिटाको भ्याल्यु माइनस 1 बाई रुट 3। अब यसको लागि चाहिँ हामीहरूलाई के याद हुनु पर्यो त? ट्रिग्नोमेट्रीको टेन थिटा, साइन थिटा र कस थिटाको भ्याल्यु कुन डिग्रीमा कति हुन्छ भनेर याद हुनु पर्यो। अब माइनस 1 बाई रुट 3 चाहिँ हामीहरूको कतिमा हुन्छ भन्दा टेन 150 डिग्रीमा हुन्छ। भनेपछि थिटा is equals to यहाँ मेरो कति आयो त? 150 डिग्री। यो त मेरो 90 डिग्रीभन्दा माथि गयो भनेपछि यो के भयो त? एक्युट एङ्गलभित्र परेन। हामीहरूलाई क्वेसनले के भनेको छ भन्दा थिटा चाहिँ हामीहरूको के छ अरे? एक्युट एङ्गल छ भनेर क्वेसनमै भनेको छ। भनेपछि एक्युट एङ्गलभन्दा हामीले अरू चाहिँ लिन पाइएन, मतलब यो चाहिँ हामीहरूको भएन। यो एङ्गल चाहिँ हामीहरूले थिटाको भ्याल्यु लिन पाइएन। मतलब अब हामी के गर्छौँ त? टेकिङ नेगेटिभ साइन गर्छौँ। टेकिङ नेगेटिभ साइन गर्दा के हुन्छ त? Tan theta is equals to minus 1 by root 3, tan theta is equals to minus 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 मेरो के भयो त? Plus 1 by root 3। Tan थिटामा हामीहरूको टेन थिटाको भ्याल्यु कति हुँदा 1 बाई रुट 3 हुन्छ त? टेन 30 डिग्री। भनेपछि थिटा is equals to मेरो 30 डिग्री भयो। हामीहरूलाई सोध्ने भनेको क्वेसन यस्तै टाइपको हो र हामीहरू यस्तै टाइपको अरू क्वेसनहरू पनि प्र्याक्टिस गर्नेछौँ जुन चाहिँ इक्जाममा सोधिसकिएका छन्।